यो चाहिँ हाम्रो धने माम्सलाई।
लु गिफ्ट।
ल है धने ज्यूलाई यहाँनिर हाम्रो।
यो दिइहाल्यो।
होइन, धनेलाई त सानै ठिक हुन्छ।
यतिको त उसलाई त।
खालि त्यो के अरे, तिमीले त्यो बोलबमको हाफ प्यान्ट लगायो भनेर चाहिँ यो दिएको।
ट्याग पनि दिन्छ एउटा
धनेलाई पैसा परेन, धनेलाई पनि परेन, यहाँको हाम्रो टिमलाई परेन।
परेन केटा।
ओहो, ल केटा, सबैले मल्लगुडीलाई चाहिँ धन्यवाद दिउँ त। यहाँ उहाँ साथीको नाम चाहिँ मैले मल्लगुडी राखिदिएको छु अहिले। ओ प्यामा मल्लगुडी, अब कहीँ भेट्यो भने ओ मल्लगुडी भाइ भन्नु।
कुतुर्के माइला।
कुद्रुके माइला नाम अग्लो, उसलाई त सानो हो केटाकेटीको।
अलिक हुन्छ।
आज मल्लगुडी त्यो ठिकै हुन्छ।
धुनु र धोएर चाहिँ लगाउनुपर्छ ल अब देखाउनु।
धुला के हो त्यो मोरोले त।
धोएर नधोए अब धुनु लगाउनु।
दिनु दिनु दिनु।
होइन, लिनु लु धन्यवाद।
यो चाहिँ
मल्लगुडी।
भयो।
धनुषको।
छैन भने लानुहोस् यी। पैसा पऱ्यो भने तपाईँहरूलाई गिफ्ट दियो।
आहा।
होइन, म चाहिँ यो लानु चाहिँ मलाई अप्ठ्यारो भयो।
चिया पिउनुहोस् दिदी।
दुईटाको कति हो?
यहाँ तपाईँहरूले पनि भाँडा पनि ल्याउँदो रहेछ। अस्ति त्यो भाइ र बहिनीले पनि ल्याएको थियो बराइलीहरूले कि। तपाईँहरूले पनि च्यानल चलाउनु पर्ने भयो। उनीहरू पनि सिक्किमतिर पनि गएर बेच्दैछ, राम्रो भयो च्यानल पनि। मैले पनि भिडियो खिचेर हालिदिएको थिएँ। तिमीहरू त झन् हाम्रो पुरानो गाई उयो हो, साथीभाइ हो। उनीहरू हामी त गाडी पनि ए सुँगुर पनि बेची हिँडेको नि त तपाईँलाई बिहा गर्नु अगाडि त।
यो कति?
होइन, लानुभयो त एउटा।
होइन होइन होइन।
त्यो अब 150।
भाँडा रहेछ। के के पाइन्छ तपाईँहरूकोमा? लुगा भइगयो, भाँडा भइगयो।
लुगा, भाँडा, चप्पलहरू।
महिना महिनामा आउनु ल, फोन गर्नु नि मलाई। यहाँ हाम्रो टिमलाई चाहिबस्छ।
यसपालि निकै ढिलो भयो नि हौ।
होइन, म त अलिक
हामीले सम्झना
गऱ्यो भने मात्रै आउँछ नि त हामी चाहिँ। नत्र बुधबारै पछि आउँछ नि।
सानो हेर्नु न एउटा। यो कस्तो होला? हाफ प्यान्ट लाउँदा जस्तो तपाईँले। यो त क्वार्टर हो नि त हौ, यसरी लाउने क्वार्टर प्यान्ट।
यहाँ हाम्रो माम्सहरूले लुगा यहाँ नभ्याएको बेलामा उता अमेरिकाबाट मगायो अस्ति है माम्स। माम्स इन्जर चाहिँ अलिक दर्रै हेर्नु।
सेतो त होला र यहाँ।
धनेज्यूलाई त यो पो हुन्थ्यो होला है बरु।
अँ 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 अँ।
है।
बाजेलाई ठिक हुन्छ मलाई।
होइन, तपाईँलाई हुँदैन, तपाईँलाई हुँदैन त्यो छोटो। धनेलाई यो ठिक होइन।
हाम्रो चाहिँ गाउँमै घरमै आउँछ यसरी। ओ किन्यो गर्दैछ मसला। आज यहाँ ढलाइको काम। दिदी किन्यो? काम गर्दा लाउनेहरू किनेको कि त्यसै दियो? अफर पनि दियो नि त त अन्त। ए ओ काका किन्यौ? के गरेको केटाहरू? ढलाई ढलाई आज? अँ ठिक छ, यो पाइप सेट ठिक छ, ठिक छ। ल कस्टमर नहुँदा त यस्तै कामहरू गर्दै गर्नु। अलिक मसला कडा गरौँ है, उक्किन्छ होला यो सबै। होइन, अलिक मिन मसला गरेर हानौँ न। होइन काकालाई मिस्त्री काम पनि आउँछ? त्यसो भने त तिमी त मिस्त्री हुनुपर्ने हो त, किन वेटरमा बसेको? ला यो को हो बाथरुममा लुगा धुने? यहाँ काम हुँदै गर्दा खेद त भइहाल्यो त्यहाँ गएर। को हो त्यो भित्र? को छ बाथरुममा? बाथरुममा को छ भनेको? बन्द बन्द बन्द। है तिरेको तल त्यो लुगा उयो हुँदैछ, सिमेन्टको काम हुँदैछ।
भित्र मात्रै राख्नु अरे हौ।
अन्त कहाँ फ्याँकेको पानी? त्यहाँ सिमेन्टको काम हुँदैछ। एकदम बाथरुमबाट निक्ल्यौँ निक्ल्यौँ बाहिर, आउट आउट। आज हुँदैन लुगाफाटा। यहाँ मसला फिट्दैछ, माथिबाट पानी छोडिदिँदैछ। यो त कहाँ हुन्छ त अन्त? मिस्त्री बाउले भनेन के गरेछ? खेला बिगारेछ। पानी चलाउनु नदेऊ है आज भैया। सेट नभइकन पानी हालिदियो भने त पाक उकिहाल्छ कि कसो हौ काका? मल्लगुडीको अफरहरू किनेन केटाहरूले? अँ मल्लगुडी, मल्लगुडीकोमा चाहिँ के के पाउँदो रहेछ तपाईँहरूलाई देखाउँछु ल म। ए यहाँ के के छ भन्नु त, थुप्रो चिज रहेछ हौ, लुगा मात्रै बेसी रहेछ हौ। पम्प पनि रहेछ त हो।
ए हो, स्कुटीमा हाल्छु नि म अलिकति।
ओ पम्प हात गाडीको लागि ल्याएको कि बेच्नु ल्याएको?
गाडीको हो त्यो।
मलाई पनि देऊ न।
के गर्नु?
पम्प।
पुरानो स्कुटीमा चाहिँ टक्कै हाल्नु परिरहेको थियो।
यो।
ए तर म अर्को मगाउनु होइन, म गाडीमा पनि हाल्ने खालको ल्याउनु पऱ्यो है।
पाउँछ त हौ, सिलगढी जान्छ त। अँ, त्यो
यहाँ धेरैको क्या, यहाँ आउँदाखेरि धेरैजनाको कम्ती हुन्छ कि।
हो, त्यो पनि हुन्छ त। यो स्कुटीहरू गाडीमा पनि हुन्छ यो मलाई दुःख।
ओ अस्ति सिलगढी जाँदा एउटा पम्प खोजेर ल्याउनु पर्थ्यो नि।
गाडी धुने ल्याएको छु मैले।
छ मेरोमा गाडी धुने त।
सानोमा।
यसमा टायरमा हावा नभएर बत्तेर भन्ने चाहिँ।
यसमा छैन हावा अस्ति।
औ, यो कतिमा पो ल्याएको यो हावा लाउने मेसिन?
यो 2200। ए यो हो, म त पानी धुने भनेको।
कहाँ हो?
होइन, म त अर्को खालको ल्याउँ भनेको त्यो।
कति पर्यो?
यस्तो
धनी मान्छेलाई बिचरा।
गाडीमा पनि हुन्छ नि त्यो चाहिँ।
हुन्छ।
ए पम्प लाउनु नि थियो।
अब यो त फालिदिनु त।
अब अर्को स्कुटीमा पनि हेर न।
होइन, यो मलाई माया छ। यो तपाईँले यहीँ किनेको हो नि त मैले। यो मलाई किन माया छ भने यो उहाँसँग त्यो मेसिनले के अरे पाल्थेँ, एकै ठाउँ आएछ कि भरे भरे कसो कसो गर्दा पो चाल पाएँ।
होइन, भोट आयो, भोट आएको चाहिँ के भन्नुहोस् त।
छ, आज हाल्छु,
आमा, अब रबरले यो गर भनेपछि गर्नै पर्यो, लुगा
गर्नै पर्यो।
किन बनाउँदैन थियो नि
डढ्यो।
लुगा डढ्यो नि, यति दामी, यति मजाको, यो मलाई मनपर्ने।
तपाईँले नयाँ?
मेरो अरू पनि छ नि ट्र्याकहरू थुप्रो, तर मनपर्छ जस्तो लाउँछु यसलाई। जेसुकै होस्, जेसुकै भनोस्, मतलब छैन मलाई।
तर अलिकति अब यहाँनिर अब त्योहरू बनाउनु पर्छ। मैले देखेको चाहिँ
साथी कतिको छ सेलिङ अहिले?
छप्पै छप्पै 10हरू। हामी त यसरी हिँडेपछि त 15 10 त ए 15देखि उकालो जानु पर्यो। तल कहाँ पोसाउँछ हो र पनि अब दुःख सुख आउनै पऱ्यो, पैसा पक्रिरहेको हुन्छ, आएन भने बनायो।
जानै पर्यो। व्यापार त त्यही हो नि।
त्यस्तै छ के गर्नु अहिले त।
यहाँ हामीले कहिलेदेखि सोचेको है, यहाँ त केस काट्ने आउँछ हो, यहीँ आउँछ, 10 जनाको एकैचोटि काटेर जान्छ।
आम्मामामा।
लुगा बेच्ने, भाँडा बेच्ने, सब्जी
केस पनि काट्छु नि म, केस पनि काट्छु, ग्यास बनाउँछु, मिक्सी सिक्सी रिपेयरिङ डल्लै गर्छु नि म।
अरे बाप,
टाकटुक ग्यासको सामानहरू डल्लै पाउँछ त मेरो।
बनाउँछ कि बिगारिराखेर हिँड्छ म र।
अरे ग्यासको पाइपहरू टाकटुक गुम्बा डाँडातिर म डल्लै बनाउँछु।
म त साह्रै भरोसा लाग्दैन है।
ए यो सब ग्यास बनाउने सामानहरू टाकटुक म दिनमा एउटा दुइटा तिनवटा त बनाउँछु बनाउँछु डल्लै।
आनासुखी हुन्छै हुन्छ।
हुन्छ हुन्छ, कता कता हजुर,
इन्जिनियरिङ रहेछ।
लाइटर रहेछ त अन्त, यो चाहिन्छ भनेर सोध्नु त किचनमा।
लाइटर साइटर सब। यो किचनमा चाहिन्छ अरे लाइटर।
यो उयो छैन, पिलर आएको छैन, पिलर है।
पिलर ल्याएँ त, पिलर र लाइटर ल्याएँ नि मैले।
कतिमा ल्यायो लाइटर? कतिमा ल्यायो
150 रुपियाँ होला हौ।
एउटा? आम्मामा, 100 रुपियाँ पनि दिन्छु फेरि।
हो र?
यो तिम्रो 100 पनि पर्दैन हौ यो।
पर्दैन, अब
दिइराख्नु न अन्त, बाहिरको लागि चाहिन्छ, दिइराख्नु।
हामीले राखेर ट्राई गर्नु।
100 त कहाँ हो?
अब गुरुजी यो
पहिला तिमीलाई दाम सोध्यो, तिमीले 150 भन्यो। यो त 30 रुपियाँको
होइन होइन,
होइन, योभन्दा
चिज हो नि।
100मै दिन्छु। किन यी दाम यहाँ छ नि, दाम यहाँ।
ठुलो हो नि त मैले ल्याएको त।
ए हाम्रो त लामो ल्याएको जस्तो उसले।
लु दुइटै लैजाऊ न त, मलाई 150 रुपियाँमा दियो।
दिनु दिनु।
ओ 150, यो दुइटा लाइटरको पनि माग। ल भयो, अब तपाईँलाई दिइहालेँ। ल लानु। अब बिचरा यत्रो गर्दैछ भनेर सोच्छु नि म घरिघरि।
दुइटै राखेको।
आज दर्रै केलायो यहाँ। म त घोडाको नाल ठोक्दै थियो माम्स र म त घोडापट्टि थिएँ नि त।
केलाएन केलाएन, छैन के, मैले त ज्यादा गिफ्ट दिएँ सबलाई, लगाउ केटा हो। एक दिन आउँ भन्दैछु हामी, खै केटाहरू कुन कुन भन्छ।
फुल पनि फोक्छ दिइहालेछ बाहिर एउटा राख्ने, एउटा माथि स्ट्यान्ड राख्छु नि, तल राख्नु।
अस्ति भोटे बस्ती एउटा आएको थियो है केटाहरू।
ल है साथीहरू, व्यवसाय भनेको चाहिँ यसरी गर्नुपर्छ, लाज मान्नु भएन होइन साथी?
हो नि, लजायो,
लाज मान्ने कुरा होइन, गरी खानु पर्यो। नानीहरू कतिजना छ साथीको?
चोर्नु भएन। मेरो दुईजना नि हौ।
आउँदै गर्नु, हामी किनिदिन्छौँ। म त जसको पनि किनिदिन्छु। हिजो चिप्सवाला आएको थियो, धेरै आउँछ यहाँ केटाहरू। अब किन बिचराहरूले यसो एक दुई पैसा हुन्छ कि भनेर आएको नि त,
मात्रै थियो नि।
मलाई चाहिँ तिमीले बोलाएरै आउँछु, नत्र त आउँदिनँ
अरे थियो लाग्छ जस्तो लागेको थियो।
र पनि आउनुपर्छ नि बेला बेला।
दुईपट्टि लगा हावा ऊ पर मेरोमा।
म, हत्तपत्त आउँदैन।
ल
त्यहाँ तपाईँको ठिकै छ नि।
ल, धन्यवाद छ।
घोडा त राम्रो भएछ अहिले है भुत्ला डल्लै किन कुटेको अस्ति घुमाइ घुमाइ त्यसरी
प्रेसर नाप्नै पर्छ, कहाँ प्रेसर नाप्ने?
कसलाई?
उयोलाई?
खोइ कामै छैन, खालि खानु बस्नु, लातल दिनु, टोक्नु। अहिले ब्याम्बो माउस र मैले ऊ
होइन हौ, यसलाई बसेर यहाँनिर कुट्ने जग्गा छैन कि, त्यही भएर चाहिँ तल लगेर चाहिँ हामीलाई
भुँडी लाग्यो भने त घोडाको भुँडी लाग्छ कहिले? घोडाको त जिउ पो लाग्नुपर्छ त।
त्यसको पख चाहिँ के भएको? ए यस्तो चाहिँ पुरा झरेछ है भुत्ला बिचरा।
कहाँ अब फेरेको नि
नयाँ पुरानो झर्दै जान्छ।
पुरानो रोगी भुत्ला थियो।
यो कुदाउने मान्छेलाई मैले भनेको बिचरा रड्डी गरेछ लगेछ, रबरले दामी बनाउँदैछ भनेको थिएँ मैले अस्ति। सेतो घोडा पाल्छ अहिले।
त्यो मा मथु छ साला हरामी, त्यसले त हो त यस्तो बनाएको,
यसले त पेस्ट निचरेको जस्तो निचरिदिएछ नि त यो घोडालाई त। त्यसरी निचरिदिएछ, टुथपेस्ट निचरेको जस्तो।
टुथपेस्ट निचारेको जस्तो।
अन्त केही त थिएन, अब घोडा हिँडेर आउनु पर्ने, गाडीमा लिएर आएको।
घोडा त हिँड्छ, 40 किलोमिटर हिँड्ने चिज हो।
घोडा त हिँड्छ नभए त। अन्त
गुम्बा डाँडाबाट यहाँ कति किलोमिटर छ र? 10-15 किलोमिटर।
पेस्ट निचरे टुथपेस्ट।
पेस्ट निचर, टुथपेस्ट निचर है। अन्त सास मात्रै थियो नि बिचराको,
भुँडी लाग्यो हौ यसको, हेर न हौ, जिउ लाग्नुपर्ने, मासु लाग्नुपर्ने कि त्यो काम नभएर ट्रेनिङ छैन नि त।
है। देखेँ मैले। कुदाउनु नि कोही बेला ब्याम्बो मास्क चढाएर
कुदाउँछ।
बुढो अस्ति एकखेप चढेको
यहाँ को पनि झर्दैछ, पुरै झरेन।
ए कतिजना भइसक्यो झरेको।
यहाँ त बिना पैसा आफै कुदा हो नि त, हाली चाहिँ दिन्छ हामी
ओहो देखेँ।
अझै दुईपल्ट त
पक्रेर।
तर अहिले फिलाहरू निकै राम्रो भएछ अहिले।
अझै झऱ्यो बिचरा।
अब भुत्ला फेरिएपछि राम्रो हुन्छ।
अहिले त यो त आमा त्यो फिला कहाँ त्यस्तो थियो त, सबै
दामी दामी छ नि बिचरा। तर बिचरा
हाइट बेसी हौ,
हाम्रो रबरले यतिको गरेकै हो है, दामी लाग्छ।
हाइट चाहिँ हुन्छ,
मलाई त माया लागेर ल्याएको हौ यो त।
अब योहरू चेन्ज गर्ने भए चाहिँ ब्याम्बो माम्सको काम आउँदै रहेछ है।
ऊ थप्दैछ नि परबाट,
हुँदैछ।
ब्याम्बो माम्सको लाइफ टाइम है यहाँनिर काम।
अब लाइफ टाइम उनीहरू त पछि उनीहरू त अब एकदम।
अर्को पाउँछ अर्को पनि त्यही। उसलाई धनेलाई, धने दाजु चाहिँ आउँदैन हतापता है, निहुँ खोज्नु मात्रै आउँछ।
निहुँ खोज्नु मात्रै आउँछ।
भरे मासु दिएन भन्दै है बिचरा।
अब त्यो लुगा त दिएको भिडियो बनाएर पठाउँछु नि म तिमीलाई,
ल
आज पेन्सनले ट्याक्कै उठाइदिएन उसलाई, ए म जान्छु भन्दा चाहिँ ठ्याक्कै उठाइदिएन, अन्त छोडियो जान्छु भनेर।
अस्ति अन्त मेरो कति यहाँनिर कति हजारको उयो छ भनेर गन्दै थियो, बाइक पनि ल्याएछ त अन्त कि होइन?
गेस्टको हो।
गेस्टको ए लाख कति लाख पो पुऱ्याइसक्यो त, करोडमा पो पुगिसक्यो त, जोड्दै जोड्दै जाँदा यहाँबाट स्कुटीदेखि लिएर प्रपर्टी हौ, प्रपर्टी।
के चाहिँ ए कडल हो नि त्यो त, अब है माम्स कडलमै छ।
त्यो
ल ल है,
ल साथी सेफ जर्नी।
पेन छ, पेन
ल यहाँ त पेन जहिले लान्छ है यहाँको म्याडमले एउटा है।
अस्ति मैले छोडिराखेको।
डटपेन दियो अरे हौ, डटपेन बिचरा उनीहरू कहाँ कहाँ पुग्छ, नभुलाउनु न।
होइन एउटा अर्को पालि आउँदा नि हाम्रो म्याडमले फुल बनाउँछ हो,
ल सकिसकेको त्यसो त कहिले
कहाँ डल्लै छ?
त्यो फुल म तर किन्दैन हामी नेपालीहरूले त,
छ,
तपाईँ कहाँ हाले? मैले बिर्सेँ।
त्यो ल्याइदिन्छु ल फुल एक दुई पिस हेर्नु न,
मलाई जरुरी पर्छ नि त फेरि कि।
ठिकै हो नि।
चक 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 राख्नु। उसको त्यो अहिले के फुल भन्छ हौ त्यसलाई हौ, के फुल
हुन्छ हुन्छ
गरी खानेलाई चाहिँ छ है माम्स है, लाज मान्नु भएन।
छ नि हौ, छ नि, लाज मान्नु भएन, लजायो भने त त्यही हो नि।
दामी छ नि लाइन।
ओ माछाहरू पनि बेच्नुपर्छ अब हाम्रो मान्छेले, भएन हौ।
मैले भनेको अब हामीले बेच्यो भने फेरि आमा के के काम भन्छ, चेप्ला उठाए, चेप्ला पनि केटाहरूले बल्ल बल्ल सिक्यो, सन्चो भयो होइन।
यो गाउँमा त उठाउँदैन हौ
बोतल उठाउँदै थियो त उतातिर
हाम्रो केटाले, कहाँ गर्छ त?
अन्त गर्नुपर्छ नि, काम गर्नु लजाउनु भएन नि,
उता रक्सी दोकानमा मात्रै हो हाम्रो केटाहरू।
त्यस्तो त होइन।
ठुलो कुरा अब फेरि कुरा नगर, अब भोट आयो कि नेता सबै सबै नेता हो अब।
त्यो चाहिँ हो। अन्त के गर्नु, म त अब यो उसदेखि त फेरि भोटमा लान्छ होला मलाई त, गाडी पक्रिहाल्यो हो, त्यस्तो गाडी पनि पक्रिँदो रहेछ।
कहाँ पक्रायो, कहाँनिर?
अब 7 माइलमा पक्रियो नि हौ, हुनुपर्छ आउनुपर्छ भन्दै थियो काम।
पर्दैन तिम्रो ड्युटी, ड्युटी पर्दैन,
होइन, त्यो पक्रिराखेको मात्रै हो।
कागजपत्र डल्लै लिस्ट खाली छ, ल खोजाइ हो।
पक्रेको मात्रै हो तिमीलाई,
ल लागेँ ल, धने मान्छेलाई भन्नु है
तिमीलाई ड्युटी दिँदैन। ल
हजुर,
ल
ल दिएर।
एकदम एकदम एकदम।
ल ल साथीहरू, यो चाहिँ एउटा गरी खाने उदाहरण हो। तपाईँहरू पनि त्यसै नबस्नुहोस्, लाज नमान्नुहोस्। सबैभन्दा ठुलो कुरो यहाँबाट सुरु हुन्छ जिन्दगीमा। जब मान्छे लजाउँछ, लजाउनु पर्छ, चोर्नु ढाँट्नु चाहिँ लजाउनु पर्छ। काम गरी खानुको लागि लजाउनु पर्दैन। जुनै पनि काम विश्वास अनि स्वच्छ हृदयबाट गर्नुहोस्, चाहे त्यो सानो काम होस् चाहे ठुलो काम होस्, मजाले रोजीरोटी मर्छ। उहाँले भन्यो त 15,000 चाहिँ दिनमा हाम्रो नभए हुँदैन भनेपछि टार्गेट राखेर हिँड्नु पऱ्यो कुनै पनि काममा, गर्नुहोस्। अहिले म सोसियल मिडियामा हेरिरहेको छु, हाम्रो गोर्खा भ्लग भाइ यहाँ आउनुभएको थियो, उहाँले पनि झालमुरी बेचिरहेको छ। धेरैवटा भ्लगर्सहरूदेखि लिएर गएको सानो सानो व्यवसायहरू, अस्ति मात्रै यहाँ त्यो बराइली भाइ र बुहारी आएर भाँडाकुँडा लिएर आयो, उहाँहरू अहिले सिक्किमतिर पनि छिरिरहेको छ। गर्नेलाई जहाँ पनि सपोर्ट छ क्या। अब नगरेर पहिल्यै सपोर्ट माग्यो भने कहाँबाट दिने? पहिल्यै त पहिला गरेर देखाउने हो नि त, होइन? उदाहरण यहीँ हो, मैले पनि पहिला गरेँ, त्यति बेला मलाई ल राम्रो छ राम्रो छ भन्यो, अनि जब बनिसकेपछि धेरै मान्छे आयो यहाँ, धेरै रमाइलो गरियो, अहिले पनि गरिरहेको छ। त्यही हो क्या, गरी खानु सक्नुपर्छ, लजाउनु हुँदैन। लाजले केही पनि गर्दैन। चोर्नु र ढाँट्नु चाहिँ लजाउनुपर्छ, त्यो मात्रै हो मेरो भन्नुको अर्थ। ल आजको यस्तै थियो। धने जेजेलाई पनि छोडिरहेछ, कुन दिन धने जेजे आउँछ त्यो दिन उसको रियाक्सन भिडियो बनिन्छ खतरै, त्यो दिन उसलाई म के भनेर बनाउँछु। ल हवस्, धन्यवाद।